नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-१०३। इन्द्रले पठाएको रथमा चढेर रामचन्द्र रावणसित युद्ध गर्नुहुन्छ। लक्ष्मणले भनेका यी कुरा सुन्ने बित्तिकै शत्रु सेनाको संहार पार्ने वीर रामचन्द्रले झटपट हातमा धनु लिएर त्यसमा बाण चढाइहाले। रणभूमिमा यिनी भयङ्कर बाण रावणमाथि चलाउन लागे। उता राक्षस राज पनि अर्को रथमा सवार भएर राहु सूर्यतिर लम्के झैँ रामचन्द्र भएतिर जान लाग्यो। रामको सामुन्ने पुगेपछि रथमा सवार भइराखेको यो मेघले पर्वतमाथि जलको वर्षा गरे झैँ उनीमाथि वज्र समानका बाण चलाउन लाग्यो। रामचन्द्रले पनि बडो सावधानीसँग सुनले मोरिएका बल्दो आगो समानका बाणको प्रहार गरेर रावणमाथि आक्रमण गरे। देवता, गन्धर्व र किन्नरहरू भन्न लागे, राम भुइँमा खडा भएर युद्ध गर्दछन्, रावण भने रथमा बसेर युद्ध गरिरहेको छ। अत यी दुवैको यो युद्ध बराबरीको युद्ध हो भन्न सकिन्न। यिनीहरूको अमृत समानको यो कुरा सुनेपछि देवराज इन्द्रले मातलीलाई बोलाएर उनलाई यस्तो आज्ञा दिए, भुइँमा उभिराखेका रामनेर झट्टै मेरो रथ लिएर जाऊ र उनलाई इन्द्रले पठाएको यस रथमा सवार भएर देवताहरूको हितमा काम पुरा गर्नुहोस् भनेर निवेदन गरे। इन्द्रको आज्ञा सुन्न साथ यिनको सारथी मातली माथ झुकाएर उनलाई प्रणाम गरी भन्न लाग्यो, हे देवेन्द्र, हरिया रङका घोडा उत्तम रथ जोतेर म अहिले नै जान्छु र सारथीले गर्नुपर्ने काम पनि गर्दछु। इन्द्रको यस रथमा सुनै सुनका अनेक चित्र बनेका थिए। यो रथ प्रातकालीन सूर्य झैँ टल्किराखेको थियो। पन्ना जोडिएको त यसको जुवा राखिने काठ थियो। सुनै सुनले सिँगारिएका उत्तम जातका घोडा यसमा जोतिएका थिए र जताततै सेता चमर झुन्डिराखेका थिए। सुनै सुनको जालीले विभूषित भइराखेका सूर्यको जस्तो प्रकाश भएका हरियो रङका यसका घोडा थिए। सुनको डाँठमा ध्वजा फरफराइरहेको थियो। श्रीमान देवराजको यस किसिमको उत्तम रथ थियो। देवराजको आज्ञा पाउनासाथ मातली रथमा सवार भयो र स्वर्गबाट ओर्ली रामचन्द्र भएको ठाउँमा पुग्यो। हातमा कोर्रा लिएर रथमा बसिराखेको हजार नेत्रवाला इन्द्रको सारथी हात जोडेर रामलाई भन्न लाग्यो, हे महापराक्रमी शत्रुघाती श्रीमान काकुस्थ, विजयको लागि देवराज इन्द्रले तपाईँ कहाँ यो रथ पठाउनु भएको छ। यो इन्द्रको बडे मानको धनु हो, यो अग्नितुल्य कवच हो, सूर्य समानका यी बाण छन् र सफा तिखो धार भएको यो शक्ति हो। हे वीर, यस रथमा म सारथीको काम गर्नेछु। यस रथमा चढेर जसरी इन्द्र दानवहरूलाई मार्दछन् त्यसै गरी तपाईँ पनि रावणलाई मार्नुहोस्। मातलीले यति भनिएपछि रामले परिक्रमा गरेर रथलाई प्रणाम गरेर आफ्नो कान्तिले त्यहाँ भएका सबैलाई प्रकाशित गर्दै रथमा सवार भए। रथमा सवार भइराखेका महाबाहु रामको र राक्षस रावणको यस्तो भयङ्कर युद्ध हुन थाल्यो कि यसलाई हेर्दैमा हेर्नेहरूलाई रोमाञ्च हुन लाग्यो। अस्त्र शस्त्रको प्रयोग जान्ने रामचन्द्र रावणको गन्धर्व अस्त्रलाई गन्धर्व अस्त्रले र देव अस्त्रलाई देव अस्त्रले काट्न लागे। अब त राक्षस राज निशाचर खुबसँग झोक्किएर अत्यन्त भयानक राक्षस अस्त्रको प्रहार गर्नपट्टि लाग्यो। रावणको धनुबाट छुटेका सुनले मोरिएका यी बाण विषालु साँप जस्तो भएर रामनेर पुग्न लागे। यी बाण रूपी सर्प बडा भयानक थिए। बाहिरहेको बल्दो मुखबाट आगो ओकल्दथे। यस्ता बाण रामको शरीरमा लाग्न लागे। यस समयमा सर्पराज बासुकीको जस्तो स्पर्श भएका विषालु र विशाल शरीर भएका यो बाणरूपी सर्पले दिशा विदिशा जम्मै टम्म पारेर ढाकिदिए। यी सर्परूपी बाणहरूलाई आफूतिर आउन लागेको देखेपछि रामचन्द्रले पनि अति डरलाग्दो गरुड अस्त्रको प्रयोग गरे। रामचन्द्रको धनुबाट छुटेका सुनै सुनका पखेटा लागेका अग्नितुल्यका यी बाण सर्पशत्रु सुवर्णमय गरुड बनेर आकाशमा घुम्न लागे। यसपछि रामचन्द्रका यी कामरूपी गरुडको जस्तो आकार परेका बाण रावणको सर्पको जस्तो रूप भएका खुब छिटो उड्ने शक्ति भएका बाणलाई धमाधम काटेर खसाल्न लागे। आफ्नो अस्त्र निष्फल भएको देख्दा झोक्किएको राक्षस राज रावण अब रामचन्द्रमाथि भयङ्कर बाणको वृष्टि गर्न लाग्यो। सजिलोसँग गाह्रो काम गर्न सक्ने रामलाई हजारौँ बाणले हिर्काइसकेपछि रावण बाण वर्षा गरेर मातलीको शरीरलाई पनि छिया छिया पार्न लाग्यो। इन्द्रको ध्वजा ताकेर रावणले एउटा बाण चलायो। यो बाण लाग्न साथ सुनको त्यो ध्वजा रत्नेर खस्न गयो। अनेक बाण चलाएर रावणले इन्द्रको घोडालाई पनि मारिदियो। यो देख्दा देवता, गन्धर्व, चारण तथा दानवहरू खुबै दुखी भए। यस समयमा रामलाई रावणको बाणले पीडित भएको देख्दा सिद्ध ऋषि, बानर सेनापतिहरू तथा विभीषण यी सबै बडो पीर मान्न लागे। रामरूपी चन्द्रमालाई रावण रूपी राहुले ग्रसेको देख्दा अनेक किसिमका उत्पात हुन लागे। चन्द्रमाकी प्यारी रोहिणी नक्षत्र नेर बुध आक्रमण गर्न पुग्यो। त्यस योगले गर्दा जगतलाई ठूलो पीडा पर्दछ। समुद्र जल्न लागेको हो कि जस्तो गरेर त्यहाँबाट धुवाँ सहितका तरङ्ग उठ्न लागे। झोकिएर सूर्यलाई छुने हो कि जस्तो गरेर समुद्र माथि माथि उठ्न लाग्यो। सूर्य भगवान बडो रुखो र कालो रङको घेराभित्र परेको देखिए। यिनको किरणको तेज हराएर गयो। धूम्रकेतुसँगको संयोग भएकोले यिनको काखमा कबन्ध लिइराखेको जस्तो देखिन लाग्यो। इक्ष्वाकु वंशीहरूको कल्याण गर्ने इन्द्र र अग्नि इष्टदेव भएको विशाखा नक्षत्रलाई मङ्गल ग्रहले आक्रमण गरेर आकाशमा आसन जमाएको देखियो। यस समयमा धनु लिइराखेको 20 हात र 10 टाउकावाला रावण मैनाक पर्वत जस्तो देखिन लागेको थियो। राक्षस दशाननले गर्दा रामचन्द्र अहिले यस्तो सुस्त भइराखेका थिए कि यिनले रणक्षेत्रमा आफ्नो धनुमा बाण समेत चढाउन सकेनन्। तर केही बेरपछि रामचन्द्रले झोकिएर निधारमा गाँठो पारेर रातो रातो आँखा गराई समस्त राक्षसहरूलाई डराउन खोजेका हुन् कि जस्तो गरेर खुब रिस देखाउन लागे। बुद्धिमान रामचन्द्रको जङ्गिराखेको यो अनुहार देख्दा सबै प्राणीहरू डरले थर्कायमान भएर पृथ्वी समेत काप्न लागिन्। रुख, बाघ, सिंह यी सबैले युक्त भएको पर्वत काम्न लाग्यो र नदीहरूका स्वामी समुद्र समेत खलबलिन गए। गदाहरू बडो कठोर शब्द झिकेर कराउन लागे। उत्पातको सूचना दिने बादलहरू भयङ्कर शब्दले गर्जँदै सम्पूर्ण आकाशमण्डललाई घुम्न लागे। झोकिराखेका रामचन्द्र र भयङ्कर उत्पात देखेकोले सबै प्राणीहरू डरले थर्कायमान भए। अर्को त के कुरा, रावण समेत त्रासमा पर्न गयो। यस समयमा विमानमा बसिराखेका देवता, गन्धर्व, सर्प, ऋषि, दानव, दैत्य, गरुड, आकाशचरी चराहरू महाप्रलय समानको राम रावणको यो युद्ध हेर्न लागे। यी दुवै वीरहरू किसिम किसिमका भयङ्कर अस्त्र शस्त्र चलाएर युद्ध गरिरहेका थिए। यो महासङ्ग्राम हेर्न भनी जम्मा भएका देवता र असुरहरूको बीचबीचमा राम रावणमा कसको विजय हुने हो भन्ने कुराको सन्देह हुन लागेको बेलामा प्रसन्नता र भक्तिसाथ असुरहरू रावणको जय होस् र देवताहरू श्री रामचन्द्रको जय होस् भनेर बारम्बार पुकार्न लागे। यस मौकामा दुष्टात्मा रावणले जङ्गिएर रामचन्द्रलाई मार्नको निम्ति एउटा ठूलो शूल हातमा लियो। यो शूल वज्र समानको साह्रो थियो र बडो भयङ्कर शब्द झिक्दथ्यो। शत्रुहरूको संहार गर्ने पर्वतको शिखर समानको यस शूलको फलामको भाग हेर्दैमा चित्त तथा दृष्टि दुवै डराउन थाल्दथे। प्रलयकालको आगोको थुप्रो जस्तै देखिने धुवाँसहितको यसको टुप्पो बडो तिखो थियो। यो भयानक शूल कालद्वारा समेत परास्त नहुने जस्तो थियो। सबै प्राणीहरूको मनमा त्रास पार्ने तथा उनीहरूलाई छेड्ने, छिया छिया पार्ने शक्ति भएको यो शूल रिसले जलिराखेको रावणले हातमा लियो। युद्ध क्षेत्रमा खुबसँग जङ्गिएको प्रतापी रावणले यो शूल हातमा लिँदाखेरि वीर राक्षसी सेनाले उसलाई चारैतिरबाट घेरिराखेको थियो। रिसले राता राता आँखा तुल्याएको विशाल शरीर भएको रावणले युद्धभूमिमा यो शूल उठाउँदाखेरि बडो भयानक आवाज झिकेर गर्ज्यो। यो शब्द सुन्दा सबै सैनिकहरू दङ्ग परे। राक्षस राजको यस भयङ्कर सिंहनादले पृथ्वी, आकाश, दिशा विदिशा जम्मैलाई कमाइदियो।
विशाल शरीरवाला दुरात्मा रावणको यस शब्दले सबै प्राणीहरू डराएर समुद्रलाई समेत यसले खलबलाइदियो। महाबली रावण यो बडे मानको शूल हातमा लिएर जोरसँग गर्जँदै रामलाई कडा वचन भन्न लाग्यो, हे राम, यो शूल वज्र जत्तिकै साह्रो छ। रिस खप्न नसकेकोले म यो तेरो उपर चलाउन लागेको छु। यसले तेरो र तेरा भाइको प्राण हरण नगरी छाड्ने छैन। सङ्ग्राममा आफ्नो बडत्व देखाउन खोज्ने हे राम, तैँले यस युद्धमा अनेक वीर राक्षसहरूलाई मारेको छस्। अत आज तँलाई मारेर यी सबैको साटो फेर्दछु। हे राम, पर्खी, म अहिले नै तँमाथि यो शूलको प्रहार गर्दछु। यति भनेर राक्षस राजले रामचन्द्रमाथि त्यो शूल चलायो। रावणको हातबाट छुट्न साथ चारैतिर बिजुलीको मालाले सुशोभित भएको आठवटा घन्टी जडिएको यो शूल भयङ्कर शब्द गर्दै आकाशमा शोभायमान हुन लाग्यो। यो बल्दो भयङ्कर शूललाई देख्न साथ महाबली रामचन्द्रले आफ्नो धनु निहुराएर बाणको वर्षा गर्न लागे। जसरी प्रलयकालको आगोलाई नाश गर्नको निम्ति इन्द्रले जलको वर्षा गर्दछन्, त्यसै गरी आफूतिर आउन लागेको त्यस शूललाई रोक्नको निम्ति रामचन्द्रजी बाणको वर्षा गर्न लागे। जसरी आगोले किरा फट्याङ्ग्रालाई डढाइदिन्छ, त्यसै गरी रावणको महाशूलले रामचन्द्रको धनुबाट निस्केका बाणहरूलाई जलाइदियो। आफूले चलाएका आकाशमा पुगेका बाण रावणको शूलसँग टक्कर खाएर चूर्ण हुँदै जलेको देख्दा रामचन्द्रलाई खपी नसक्नुको रिस उठ्यो। अब त खुबसँग जङ्गिएका रघुनन्दन रामले मातलीले ल्याइराखेको इन्द्रको प्यारो शूल हातमा लिए। महाबली रामचन्द्रले यो शक्ति हातमा लिनासाथ यसको घन्टी बज्न थाल्यो र प्रलयकालको उल्काको जस्तो चहक भएको यसले तमाम आकाशलाई नै उज्यालो गराइदियो। रामको हातबाट छुटेको यो शक्ति रावणको शूलमाथि पर्न गयो। यस शक्तिले राक्षसको शूललाई नष्ट गरिदियो र यो निस्तेज भएर पृथ्वीमा खस्यो। यसपछि रामचन्द्रले सोझै बडो वेगसँग जाने वज्र समानका तीखा बाण चलाएर रावणको छिटो दगुर्ने घोडाहरूलाई मारिदिए। घोडाहरूलाई मारिसकेपछि बडो सावधानीसँग रामचन्द्रले रावणको छाती ताकेर तीखा तीखा बाण चलाएर उसको निधारमा 3 बाण हिर्काए। यी बाण लाग्नाले यसको जम्मै शरीर छिया छिया भएर जताततैबाट रगत बग्न लाग्यो। यस समयमा राक्षसहरूको बीचमा रहेको रावण फूल फुलिराखेको अशोकको रुख जस्तै देखिन लागेको थियो। राक्षस राजको जम्मै शरीर रामचन्द्रका बाण बिजेको हुनाले रगतमा मुछिएको थियो। राक्षसहरूको बीचमा यसले ठुलो बिलौना गर्यो, तर आफ्नो पराजय भएको सम्झना साथ यसलाई खुब जङ चल्यो।